हिमाल, पहाड, तराई सबैको एउटै आवाज, मेरो कोसिस अनलाइन टिभी।
सफलताको गोरेटोमा बढ्दै अनि बढाउँदै।
सूचना, समाचार र मनोरञ्जनको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो कोसिस अनलाइन टिभी।
आदरणीय दर्शकवृन्द नमस्कार, तपाईलाई हार्दिक स्वागत छ मेरो कोसिस अनलाइन टिभीमा। थप नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन पनि दबाउनुहोला। सिंहलाई समेत मार्न सक्ने अफ्रिकी जङ्गली कुकुरको बारेमा आज हामी तपाईलाई जानकारी गराउँदैछौँ। कुकुर र मानिसको सम्बन्ध 4500 वर्ष पुरानो रहेको छ। यो एकदम रोचक कुरा रहेको कारणले गर्दा तपाईलाई हामी जानकारी गराउँदैछौँ। कुकुरको कुरा गर्ने बित्तिकै हामीले सोच्छौँ यो त घरमा पालिने प्राणी हो। यो कुरा केही साँचो हो, तर पुरै साँचो भने होइन। घरमा पालिने कुकुर बाहेक जङ्गलमा पनि कुकुरहरू हुन्छन्। उनीहरू जङ्गली जनावर जस्तै जङ्गलमा बस्ने गर्दछन्। वास्तवमा पहिले पहिले कुकुर जङ्गली नै थियो। त्यसबेला मानिस पनि आज भोलि जस्तो घर बनाएर होइन, जङ्गली जनावरहरू जस्तै जङ्गलमा बस्ने गर्दथे। जङ्गलमा बसेर उनीहरूको शिकार गर्ने गर्दथे। रहँदा बस्दा जङ्गलमा मानिसको सबैभन्दा नजिकको जीव कुकुर बन्न पुग्यो। त्यसबेला मानिसले गरेको शिकारको हाडखोर र आन्द्रा भुँडी सजिलै खान पाउने लोभले कुकुर मानिससँग नजिकिँदै गयो र पछि कुकुर मानिसको पालुवा प्राणी नै बन्न पुग्यो। त्यसबेला कुकुरले मानिसलाई शिकार गर्नका लागि सघाउने गर्दथ्यो। साथै पहरा बसेर यसले मानिसलाई जङ्गली जनावरको खतराको पनि सङ्केत दिने गर्दथ्यो। यसको अर्थ के हो भने मानिसले धेरै पहिलेदेखि नै कुकुरलाई पाल्दै आएको हो। अहिलेसम्म पत्ता लागेको इतिहास अनुसार मानिसले आजभन्दा 4500 वर्ष अगाडिदेखि नै कुकुर पाल्दै आएको छ। जङ्गली कुकुर धेरै थरीका हुन्छन्। ब्वाँसो, फ्याउरो, स्याल जस्ता जीवहरू पनि कुकुर समूहकै जीव हुन्। तीमध्ये पनि सबैभन्दा खतरनाक र शक्तिशाली कुकुर चाहिँ अफ्रिकामा पाइने जङ्गली कुकुर नै मानिन्छ। यो कुकुर मांसाहारी हुन्छ। अफ्रिकाको सहाराको दक्षिण र पश्चिमी क्षेत्रमा विशेष गरेर पाइने यस कुकुरलाई केप हन्टिङ डग पनि भन्ने गरिन्छ। यस कुकुरको छाला र भुत्ला कालो रङको हुन्छ भने खुट्टा केही लामा हुन्छन्। यस कुकुरको छाला छोटा, काला, पहेँला र सेता रङका भुत्लाहरूले ढाकिएका हुन्छन्। राम्ररी हुर्केको जङ्गली कुकुरको तौल 23 किलोसम्म हुन्छ। यस कुकुरको विशेषता भनेको यसको खुट्टामा चारवटा मात्र पन्जा टोइज हुन्छन्। बाँसो लगायत अन्य कुकुरहरूको खुट्टामा चाहिँ 5वटा पन्जा हुन्छ। गोलाकार र ठुलो कान हुने यस कुकुरको सुन्ने र हेर्ने शक्ति पनि निकै तिखो हुन्छ। रोचक त के छ भने यसले शिकार खोज्नको लागि सुँघ्ने होइन, हेर्ने र सुन्ने शक्तिको बढी प्रयोग गर्ने गरेको छ। जङ्गली अफ्रिकी कुकुर समूहमा बस्ने गर्छ। यसको एउटा समूहमा केही कुकुरदेखि लिएर 50वटासम्म कुकुरहरू पनि हुन सक्छन्। एकता नै बल हो भन्ने भनाइ यस कुकुरमाथि पुरै लागू हुन्छ। साना प्राणी भए पनि समूहमा बस्ने भएकाले यो कुकुर निकै खतरनाक मानिन्छ। समूहमा मिलेर बस्ने यसले ठुला ठुला जीवहरूको पनि शिकार गर्ने गर्दछ। अफ्रिकाका सबैभन्दा खतरनाक र क्रूर शिकारी प्राणीको रूपमा पनि मानिने यस कुकुरले कहिलेकाहीँ बलियो समूहमा हुँदा जङ्गलको सबैभन्दा बलियो मानिने प्राणी सिंहलाई पनि मार्न सक्छ। एकताको बलले नै यस कुकुरले सिंहले मारेका शिकार समेत खोसेर खान सकेको देखिन्छ। अरू मांसाहारी जीवले जस्तै यस कुकुरले पनि प्राय कमजोर र भाग्न नसक्ने रोगी जीवहरूलाई आफ्नो शिकार बनाउने गरेको पाइन्छ। यसरी यसले प्रकृतिमा सन्तुलन राख्ने काम पनि गरिरहेको हुन्छ। अफ्रिकी कुकुर निकै मेहनती पनि हुन्छ। शिकारको खोजीमा यसले 3900 किलोमिटरसम्मको क्षेत्रफल डुल्ने गर्दछ। यसले आफ्नो शिकारलाई कयौँ किलोमिटर लखेटेर पनि मार्ने गरेको पाइन्छ। यो कुकुर प्रति घण्टा 55 किलोमिटरको गतिले दौडन सक्छ। समूहमा बस्ने अरू जङ्गली प्राणीहरूमा जस्तै अफ्रिकी जङ्गली कुकुरमा पनि एउटा बलियो भाले र पोथीले पुरै समूहमाथि नियन्त्रण गर्ने गर्दछ। विशेष गरेर त्यही भाले पोथीले मात्रै प्रजनन कार्य गर्ने र करिब 80 दिनमा बच्चाहरू जन्माउने काम गर्दछ। यस कुकुरले एक पटकमा 6 देखि 16 वटासम्म बच्चाहरू पाउन सक्छ। त्यसरी जन्मेको बच्चा 2 महिनासम्म जमिन मुनिको गुफामा नै बस्ने गर्दछ। त्यस्ता बच्चालाई समूहका अरू कुकुरहरूले पनि राम्ररी स्याहार्ने र हुर्काउने काम गर्दछ। बच्चा कुकुरले ठुला कुकुरहरूबाट शिकार गर्ने तरिका सिक्ने गर्छन्। अरू कुकुरहरू शिकार गर्न जाँदा पनि बच्चाको रखवाली गर्न केही बलिया कुकुरहरू गुफामा नै बस्ने गर्दछन्। यो जीव अहिले अफ्रिकामा मात्रै पाइन्छ, त्यसमाथि यसको सङ्ख्या घट्दछ। वास्तवमा धेरै लामो क्षेत्रमा घुम्दै गरेकाले घरपालुवा जनावरहरूमा हुने रोग पनि यसलाई सर्ने गरेको पाइन्छ। यस्ता रोगहरू पनि घट्दो वासस्थान र आहारा अनि अवैध शिकारको कारण पनि यसको सङ्ख्या वर्षेनी डरलाग्दो रूपमा घटिरहेको छ। हाल संरक्षित क्षेत्रहरूमा मात्र पाइने यस प्राणीको जम्मा जम्मी सङ्ख्या 2000 देखि 5000 वटा मात्र रहेको छ। त्यसैले यस प्राणीलाई लोप हुने खतरामा पुगेको जीवको श्रेणीमा राखिएको छ। लोप हुने खतरामा रहेका प्राणी र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार सम्बन्धी महासन्धि लगायत विभिन्न अन्तर्राष्ट्रिय कानुनहरूले यस प्राणीलाई संरक्षित प्राणीको कोटीमा राखेको छ। आदरणीय दर्शकवृन्द, तपाईँलाई यो भिडियो कस्तो लाग्यो? सल्लाह सुझाव र प्रतिक्रिया कमेन्टमा लेख्न सक्नुहुनेछ। थप नयाँ नयाँ भिडियोको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनलाई दबाउनुहोला।
हिमाल, पहाड, तराई सबैको एउटै आवाज, मेरो कोसिस अनलाइन टिभी।
सफलताको गोरेटोमा बढ्दै अनि बढाउँदै।
सूचना, समाचार र मनोरञ्जनको लागि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। मेरो कोसिस अनलाइन टिभी।